सार्वजनिक अपिललाई यहाँ तपाईँहरू सामु सरस्वती पढेर सार्वजनिक गर्न चाहन्छु। त्यस पश्चात यसैको वरिपरि रहेर हाम्रो थप धारणाहरू हामी सार्वजनिक गर्नेछौँ। नेपाली काङ्ग्रेसलाई जेनजी उमेर समूहका युवाहरूको अपिल, विधानमा संशोधन गरेर हामी आउने ढोका फराकिलो बनाइयोस्। जेनजी देशमा सुशासन स्थापनाका लागि अग्रसर निश्चित उमेर समूहको साझा आवाज र साझा अभियान हो। जेनजी हरेक घरमा छन्, हरेक दलभित्र छन्। भदौ अन्तिम साताको प्रदर्शनमा शहादत दिएका प्रत्येक युवाप्रति साँचो श्रद्धाञ्जली तब हुनेछ जब हामी देशमा भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापित गर्न सफल हुनेछौँ। यो उद्देश्य प्राप्तिका लागि सर्वत्र छरिएका यो उमेर समूहका युवाहरूबीच भिन्न भिन्न ठाउँमा रहेर पनि एक र अभिन्न रहन मिल्ने साझा मुद्दामा ऐक्यबद्धता जरुरी छ। हामी यसप्रति प्रतिबद्ध छौँ। सँगै आफू आबद्ध रहेको दल, संस्था वा समूहमा बदलिएको समय अनुरूपको बदलाव अत्यावश्यक छ। त्यसकारण हामी विनम्रतापूर्वक अपिल गर्दछौँ, सबै बदल्यौँ, सबै मिलेर देश बदलौँ। लोकतान्त्रिक प्रणालीले नागरिकको जीवनमा तब बदलाव ल्याउन सक्छ जब यसलाई शासनको मात्र होइन, आत्मानुशासनको पद्धतिको रूपमा विकास गरिन्छ, आत्मसात गरिन्छ। हामी भनिरहँदा यो मान्यतामा विश्वास राख्नेहरू हौँ हामी। त्यो विश्वासलाई पुरानै शैली र पुरानै प्रवृत्तिबाट कसैले पनि नेतृत्व गर्न सक्दैन। अत प्रत्येक नयाँ या पुराना दलमा परिवर्तन जरुरी छ। हामी प्रत्येक व्यक्तिको प्रवृत्तिमा अनि विचारमा, समूहहरूको शैलीमा परिवर्तन जरुरी छ। हरेकको चरित्रमा र समयको चित्रमा जबरजस्त परिवर्तन जरुरी छ। यो भावना प्रष्ट र दृढ ढङ्गले राख्ने जेनजी उमेर समूहका हजारौं युवाको प्रतिनिधित्व गर्दै सातैवटै प्रदेशका विभिन्न समुदायका हामी 19 युवा आजको मितिमा सबैभन्दा पुराना दल नेपाली काङ्ग्रेसलाई मुलुकमा भएको परिवर्तनलाई गम्भीर रूपले आत्मसात गर्दै आफूभित्र परिवर्तनको सहज र तीव्र मार्ग रोज्न अपिल गर्दछौँ। हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेनजी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली काङ्ग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारवाही सिफारिस गरोस्। नेपाली काङ्ग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारवाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्। भदौ 24 गते जेनजीको प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजनीमा सामेल जो कोही हुन् दोषीलाई कारवाहीको दायरामा ल्याइनुपर्छ। यसो गर्नु भनेको निर्दोषलाई आरोपबाट मुक्तिको अवसर हो भनेर बुझाउन जरुरी छ, त्यो बुझाउँ। भ्रष्टाचारका हरेक प्रकरणको गहिराईमा गएर निष्पक्ष छानबिन गर्न नेपाली काङ्ग्रेसको प्रष्ट प्रतिबद्धता र सहयोग रहनुपर्दछ। नियमित या विशेष महाधिवेशन अविलम्ब आयोजना गरेर परम्परागत राजनीतिक दलबाट आधुनिक दलका रूपमा नयाँ ऊर्जाका साथ अघि बढ्ने रोडम्याप नेपाली काङ्ग्रेसले सार्वजनिक गर्नुपर्छ। काङ्ग्रेस पार्टीको यौवन फर्काउन आसन्न केन्द्रीय समितिको बैठकले विधानमा संशोधनको ढोका खोलेर पार्टीको सबै तहमा प्रतिस्पर्धा मार्फत हाम्रो जेनजी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउने प्रावधान व्यवस्था मिलाउनुपर्छ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई सुनिश्चित बनाउने र निर्वाचन मार्फत लोकतान्त्रिक संविधानलाई सहज मार्गमा अघि बढाउने कार्यमा नेपाली काङ्ग्रेस अग्रसर हुनुपर्दछ। जेनजी आन्दोलनको ताजा हुटुटीलाई संस्थागत गर्दै फागुन 21 को निर्वाचनलाई मतदान संख्याका हिसाबले ऐतिहासिक निर्वाचन सुनिश्चित गर्न काङ्ग्रेसले नवयुवा तथा आम नागरिकहरूलाई मतदाता दर्ता गराउनको निमित्त भोट रेडी नेपाल अभियान सञ्चालन गर्ने निर्णय गरोस्। काङ्ग्रेसमा नवयुवा जोड्ने नर्सरीका रूपमा रहेका नेपाल विद्यार्थी सङ्घ लगायतका भातृ संस्थाहरूलाई पुनः परिकल्पना र पुनर्संरचना गर्न अपरिहार्य छ। यस विषयमा यथेष्ट छलफल गरी आवश्यक अध्ययनका लागि कार्यदल गठन गर्न विनम्र अनुरोध गर्दछौँ। हामी जेनजी फर 70 को मान्यतामा भिन्न पहिचान, विश्वास र अभियानमा अग्रसर भएका छौँ। Dignity, dedication, democracy, discipline, digital transformation, delivery and development सम्बन्धी हामी हाम्रा अभिमत क्रमशः सार्वजनिक गर्दै जानेछौँ। आजको मितिमा सबै दल, सबै संस्था, सबै पुस्ता र सिङ्गो नेपालका लागि यो नौसूत्रीय साझा मार्ग र साझा गन्तव्य बन्न सक्दछ भन्नेमा हामी विश्वस्त छौँ। धन्यवाद। अबको क्रममा यही अपिलको वरिपरि रहेर आफ्नो धारणाहरू सार्वजनिक गरिदिनु हुनका निमित्त म विनोद राज जोशीज्यूलाई अनुरोध गर्न चाहन्छु।
हजुरको नाम
म विकल राई, हाल नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति सदस्य छु। पछि पनि थप कुरा राख्नै छ।
नाम चाहिँ भन्नु बोल्दाखेरि अगाडि आफ्नो नाम भन्नु, नाम पुष्पिता नराखे हुन्छ होला।
सम्पूर्णमा नमस्कार। मेरो नाम विनोद राज जोशी, म नेपाल विद्यार्थी सङ्घको निवर्तमान केन्द्रीय सदस्य हो र म नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घमा विगत केही वर्षदेखि चाहिँ आबद्ध हुँदै आइरहेको छु। विभिन्न कार्यक्रम, गतिविधिहरू र विद्यार्थी आन्दोलनमा सक्रिय हुँदै आइरहेको छु। र सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ म भदौ 23 र 24 गतेको क्रममा जेनजेड आन्दोलनका क्रममा चाहिँ शहादत प्राप्त गर्नुहुने सम्पूर्ण चाहिँ आदरणीय शहीदहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको र ती शहीदहरूको परिवारहरूमा चाहिँ हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। र म छोटकरीमा चाहिँ आफ्ना केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त नेपाली काङ्ग्रेस पार्टी यो देशमा नै एउटा चाहिँ राष्ट्रियताको सबैभन्दा बलियो, राष्ट्रियतालाई सबैभन्दा राम्रो किसिमले परिभाषित गर्न सक्ने र लोकतन्त्रको लागि सबैभन्दा बढी स्ट्रगल गरेको र फाउन्डेसन चाहिँ बोकेको, फाउन्डेसन निर्माण गरेको एउटा चाहिँ पार्टी हो। यो पार्टीमा हामी जस्ता कयौँ यो जुन जेनजी उमेर समूहका साथीहरू छौँ, हामीहरू यो पार्टीमा प्रवेश गरेका थुप्रै साथीहरू, यसमा आबद्ध भएका थुप्रै साथीहरू यस कारण चाहिँ यसमा आबद्ध भइरहेका थियौँ र छौँ कि यो बीपी गणेशमान लगायत स्थापना कालमा चाहिँ काङ्ग्रेसले जुन विचार बोकेर लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र, समाजवादको विचार बोकेर जुन कङ्ग्रेस थियो, यो काङ्ग्रेस चाहिँ हामीले यो आइडियोलोजीसँग हाम्रो आइडियोलोजी पनि म्याच हुन्छ भनेका कारण चाहिँ हामी यसमा चाहिँ आबद्ध भइरहेका थियौँ र छौँ पनि। तर एउटा चिन्तन हामीमा पहिलेदेखि थियो, हामीले यसमा चाहेको आवाज उठाउनु पर्थ्यो, हामीले आवाज उठाउन सकिरहेका थिएनौँ। यसमा हामी क्षमा प्रार्थी पनि छौँ कि कङ्ग्रेसको जुन आइडियोलोजी थियो, कङ्ग्रेसको जुन रियल रूप थियो, जुन आत्मा थियो, त्यो केही वर्ष केही दशक यता चाहिँ त्यो हराउँदै गइरहेको थियो, गुम्दै गइरहेको थियो। जस्तै राष्ट्रियता, कङ्ग्रेसको पहिलो हाम्रो नारा भनेको राष्ट्रियता हो। तर हामीले राष्ट्रियतालाई बलियो बनाउनका लागि, राष्ट्रमा भएका विभिन्न शक्तिलाई एकीकृत गर्नका लागि चाहिँ जुन भूमिका कङ्ग्रेसले चाहिँ खेल्नुपर्ने थियो, कङ्ग्रेसको फरेन पोलिसीमा चाहिँ कङ्ग्रेसको राय के हो, कस्तो फरेन पोलिसी चाहिँ हाम्रो आइडियल फरेन पोलिसी हो, हामीले हाम्रा छिमेकीहरूसँगको कस्तो सम्बन्ध राख्ने हो, त्यसै गरी विश्वको यो सुपर पावरहरूको कम्पिटिसनमा युएस र चीनको इन्ट्रेस्टको बिचमा नेपाली कङ्ग्रेसको धारणा के हो, त्यो कुरा पनि नेपाली कङ्ग्रेसले स्पष्ट किसिमले चाहिँ राख्न सकिरहेको चाहिँ अवस्था थिएन। त्यति मात्रै होइन, कङ्ग्रेस त आफूभित्रै पनि विभाजित त भइ नै रहेको थियो, तर गुटहरू त हुनु स्वाभाविक कुरा हो, किनभने यो लोकतान्त्रिक पार्टीमा गुटहरू त हुन्छन् नै। तर त्यहाँ कङ्ग्रेसभित्र पनि एउटा एकता भन्दा पनि, एउटा संस्थागत एकता भन्दा पनि त्यहाँभित्र चाहिँ हामी जस्ता साथीहरू जो चाहिँ एउटा तल्लो तहमा काम गरिरहेका थियौँ, उहाँहरूलाई चाहिँ विभिन्न गुटमा आबद्ध बनाउने र गुट गुट बिचको लडाइँ र हामी कङ्ग्रेसी हौँ भन्ने बिर्सेर चाहिँ हामी यो गुटको, हामी त्यो गुटको भन्ने एउटा चाहिँ नराम्रो चाहिँ यो एउटा संस्कार कङ्ग्रेसमा यो विकास भइरहेको थियो। दोस्रो, समाजवादको हकमा कङ्ग्रेस समाजवादको लागि सबैभन्दा ठुलो चाहिँ कदमहरू हिजोको दिनमा इतिहासमा चालेको पार्टी हो। हाम्रो 2015 सालमा चाहिँ निर्वाचन भएर 2016 सालमा चाहिँ सरकार बनिसकेपछि त्यसले लिएका कदमहरू, चाहे त्यो भूमि सुधारका हुन् या त्यो चाहिँ तपाईँको निमुखा वर्गहरूलाई चाहिँ उत्थान गर्ने कुराहरू होस् या समावेशिताका कुराहरू होस्, जुन कङ्ग्रेसले स्थापना कालमा त्यो स्पिरिट बोक्थ्यो समाजवादको, त्यो चाहिँ अहिले आउँदै गर्दाखेरि हामीले सरकारमा जाँदै गर्दाखेरि ती हाम्रो कङ्ग्रेसको प्रतिनिधित्वबाट तीहरू भएन। कई भ्रष्टाचारका कुराहरूमा कङ्ग्रेसकै सदस्यहरू आबद्ध हुँदै गर्दाखेरि पनि कङ्ग्रेसले स्ट्रङली त्यसलाई चाहिँ रोक्न सकेन। टिकट वितरण हुँदै गर्दाखेरि पनि कङ्ग्रेसले चाहिँ धेरै ठाउँमा चाहिँ विकृतिहरू, सबै ठाउँमा म भन्दैन, तर धेरै ठाउँमा चाहिँ जोसँग इनफ सम्पत्ति छ, जोसँग धेरै पैसा छ, उसैलाई टिकट दिने, उसैलाई मन्त्री बनाउने जस्तो चाहिँ एउटा विकृतिहरू पनि कङ्ग्रेसमा व्याप्त थियो। त्यसै गरी चाहिँ सरकारमा गइसकेपछि एउटा डेलिभरी दिने कुराहरू, त्यसै गरी तपाईँको यो हुने खाने वर्ग र हुँदा खाने वर्गको बिचको ग्यापलाई कसरी कम गर्ने त्यसमा काम गर्ने कुराहरू, समावेशिताका कुराहरू, गरिबहरूलाई पनि हाम्रो पार्टी नेपाली कङ्ग्रेस हो भन्ने महसुस गराउने कुराहरूमा कङ्ग्रेस चुकेको थियो। त्यसै गरी लोकतन्त्रको सवालमा पनि हामीले हो नेपालमा भएका पार्टीहरूमध्ये सबैभन्दा बढी लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस हो। आजको दिनमा पनि नेपाली कांग्रेस मात्र यस्तो पार्टी हो, मात्रै त भन्दैन, तर नेपाली कांग्रेस पनि एउटा यस्तो प्रमुख पार्टी हो जहाँ चाहिँ खुलेर विरोध गर्न मिल्छ। हामी पनि आज यहाँ आएर कङ्ग्रेसको केही आलोचना सहितका सुधारका हामी मागहरू राखिरहेका छौँ र तर पनि कता कता काङ्ग्रेसभित्र पनि आन्तरिक लोकतन्त्र एकदम कमजोर भएको स्थिति छ। म आफै हाम्रो अनुभव सुनाउन चाहन्छु। हामी नेपाल विद्यार्थी सङ्घमा आबद्ध थियौँ र हाम्रो अधिवेशन नभएको दशकौँ भइसकेको छ। यहाँभित्रका भातृ संस्थाहरूको अधिवेशन नभएको दशकौँ भइसकेको छ। जुन पार्टीले लोकतन्त्र आफ्नो नारामा लेखेको छ, के त्यो पार्टीले आफ्नो भित्रै नै आन्तरिक लोकतन्त्र आन्तरिक निर्वाचन गर्न सक्दैन? म प्रदीप गिरीलाई सम्झिन चाहन्छु। प्रदीप गिरीले चाहिँ भन्नुभएको थियो, आफूले नेताले मतदाता छान्ने अनि मतदाताले नेता छान्ने। भन्नुको मतलब हो, कङ्ग्रेसको जुन पदाधिकारीको निर्वाचन हुन्छ, कङ्ग्रेसको महाधिवेशन हुन्छ, त्यसमा महाधिवेशन प्रतिनिधिहरू त देशभरिबाट निर्वाचित भएर आउँछन्, तर त्यहाँ चाहिँ क्रियाशील सदस्य कसलाई दिने कसलाई नदिने, क्षेत्रीय प्रतिनिधि कसलाई बनाउने कसलाई नबनाउने, महाधिवेशन प्रतिनिधि कसलाई आउन दिने कसलाई नआउन दिने, त्यहाँ एकदमै ठुलो चाहिँ तपाईँको त्यो षड्यन्त्रहरू पनि भइरहन्छन्। त्यस कारणले गर्दा कता कता हामी आन्तरिक लोकतन्त्रमा पनि चुकेका थियौँ र निर्णय गर्ने प्रक्रियाहरूमा चाहिँ केवल माथिका केही पदमा बसेका व्यक्तिहरू मात्रै होइन कि ग्राउन्ड लेभलसम्मको एउटा कङ्ग्रेसको क्याडर्सको चाहिँ राय के छ त? कुनै कङ्ग्रेसले राष्ट्रिय लेभलको एउटा डिसिजन लिँदै गर्दाखेरि ती एकदम ग्राउन्ड लेभलमा गाउँ गाउँमा काम गरिरहेका चाहिँ किसानहरू, शिक्षकहरू, विद्यार्थीहरू, सरी शिक्षकहरू होइन विद्यार्थीहरू लगायत अन्य एउटा ग्राउन्ड लेभलका साथीहरू कङ्ग्रेसका क्याडर्सहरूको पनि त्यो डिसिजन मेकिङ प्रक्रियामा उहाँहरूको पार्टिसिपेसन हुन्थ्यो कि हुन्थेन? त्यस कारणले गर्दा हामी राष्ट्रियता, लोकतन्त्र, समाजवाद यो तिनटै हाम्रा जुन नाराहरू हुन् यसको सबैभन्दा राम्रै प्र्याक्टिस जसरी गर्नुपर्ने हो, हाम्रो नीतिहरू, हाम्रो व्यवहार जसरी बन्नुपर्ने हो, कङ्ग्रेसको त्यो चाहिँ केही दशक यता बन्न सकेको थिएन। तर यसमा सबैभन्दा ठुलो प्रतिपक्षीको रोल हामी यहाँभित्र भएका युवाहरूले एकदम स्ट्रङली खेल्न सक्नु पर्दथ्यो। हामीले यसमा चाहिँ जुन लेभलले हामीले चाहिँ अपोजिसनको रोल खेल्न सक्नुपर्थ्यो, चाहे त्यो नेवी सङ्घको प्लेटफर्मबाट होस् या तरुण दलको प्लेटफर्मबाट होस्, हामीले त्यो अपोजिसनको रोल राम्रोसँग एकदम स्ट्रङली चाहिँ खेल्न सकेको थिएनौँ। यो कुराप्रति म मेरो पुस्ताको तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। र तर जेनजेड आन्दोलन हुँदै गर्दाखेरि यसले एउटा हामीलाई पनि सन्देश दिएको छ, हामीलाई पनि पाठ सिकाएको छ कि अब हरेक दलहरूभित्र भएका पनि नयाँ पुस्ताहरूले त्यहाँभित्र सुधारका लागि चाहिँ अघि बढ्नुपर्छ। कङ्ग्रेसको करिब 8 देखि 10 लाख देशभरिका सदस्यहरू छन्। के ती सबै सदस्यहरू खराब हुन् त? के ती सबै सदस्यहरूले गलत काम गरेका छन् त? के ती सबै सदस्यहरू चाहिँ विकृत भइसकेका छन् त? छैनन् नि। त्यस कारणले गर्दा कङ्ग्रेसभित्र पनि हामीले चाहिँ अब रूपान्तरण हुनुपर्छ चाहिँ भन्ने हाम्रो माग छ। अरू पार्टीहरूभन्दा कम्तीमा हाम्रो पार्टीमा केही रूपान्तरण हुन्छ कि भन्ने चाहिँ सङ्केतहरू देखिएको छ, यसप्रति हामी आशावादी छौँ। त्यसकारण आज हामी यो पत्रकार सम्मेलन मार्फत नेपाली कङ्ग्रेसको अब बैठक हुन गइरहेको छ केही समयमा, नेपाली कङ्ग्रेस पार्टीलाई, केन्द्रीय समितिलाई स्पष्ट किसिमले चाहिँ के माग गर्न चाहन्छौँ भने नेपाली कङ्ग्रेस यदि आफ्नो अस्तित्व बचाउने हो र यदि यो देशमा पनि हामी यो देशलाई एउटा निकास दिनलाई नेपाली कङ्ग्रेस एउटा शक्ति हो भनेर यदि भन्न चाहन्छ भने, यदि हामी जस्ता थुप्रै युवा पुस्ताहरूलाई पनि नेपाली कङ्ग्रेसले विश्वासमा लिन चाहन्छ भने नेपाली काङ्ग्रेसले जेनजेड आन्दोलनले उठाएका विषयहरू, उठाएको मर्महरूलाई राम्रोसँग महसुस गरेर सेन्सिटिभ भएर चाहिँ निर्णयहरू लिन सक्नुपर्दछ। जो कि नम्बर 1 सुशासनका कुराहरू। नेपाली कङ्ग्रेसमा आबद्ध व्यक्तिहरू यदि कोही भ्रष्टाचारमा संलग्न थिए या छन् भने तिनलाई कारवाही गर्न, तिनलाई पार्टीबाट निष्कासन गर्न नेपाली कङ्ग्रेसले सङ्कोच मान्ने कि नमान्ने? यदि मान्ने हो भने हामीलाई त्यो स्वीकार्य हुने छैन। त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउनै पर्छ, हामीले राज्य प्रशासनलाई पनि सहयोग गर्नुपर्छ। दोस्रो कुरा, नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्र, हामी लोकतान्त्रिक पार्टी हो भन्ने पार्टीले समयमा आफ्नो अधिवेशन गर्न सक्दैन। किन सक्दैन? हिजोको दिनमा जब पार्टीहरू प्रतिबन्ध भएका थिए, सेनाले लगेर जान्थ्यो अरेस्ट गरेर, पुलिसले लगेर जान्थ्यो, त्यति बेला त हाम्रा अग्रजहरूले समयमा अधिवेशन गर्न सक्यो भने अहिलेको नेपाली कङ्ग्रेसले यति धेरै सुविधा भएको समयमा, यति धेरै ट्रान्सपोर्ट डिजिटल टाइममा चाहिँ किन समयमा आफ्नो चाहिँ अधिवेशन गर्न नसक्ने हो? त्यसकारण समयमा नियमित या विशेष हामीलाई थाहा छैन, जुनसुकै अधिवेशन भए पनि हामीलाई समयमा अधिवेशन चाहिन्छ यदि नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भने। यो हाम्रो अर्को दोस्रो ठुलो माग छ। त्यसै गरी कङ्ग्रेसले अब आउने आफ्नो बनाउने आफ्नो समितिमा, अब बनाउने आफ्नो स्ट्रक्चरमा चाहिँ यो सिनियरिटी र सिनियर र जुनियरको चाहिँ जुन एउटा चाहिँ कङ्ग्रेसमा एउटा संस्कार छ, दाई र भाइ प्रथा, सिनियर म चाहिँ सिनियर हो, अलिकति अगाडि राजनीति गर्न लागेको, तिमी चाहिँ सानो अलि पछि राजनीति गर्न लागेको, त्यसकारण मैले पहिले पद लिने हो, यो संस्कार भन्दा पनि कम्प्लिटली मेरिट बेसमा, योग्यताको आधारमा चाहिँ कम्पिटिसनमा जानुपर्छ भन्ने हाम्रो अर्को माग छ। त्यसै गरी युवा पुस्ताहरूलाई, जेनजी समूहका साथीहरूलाई पनि यदि कङ्ग्रेस पार्टी अहिलेका जेनजी समूहहरू, त्यसपछि आइरहेको नयाँ अल्फा समूहहरूमा पनि हामी समावेशी छौँ, हामी उमेर समूहका हिसाबले पनि समावेशी छौँ भनेर सन्देश दिन चाहन्छ भने नेपाली कङ्ग्रेसले युवा समूह र जेनजी समूहका साथीहरूको पनि पार्टीमा उचित प्लेटफर्म उहाँहरूलाई चाहिँ आउने चाहिँ वातावरण निर्माण गर्न सक्नुपर्दछ। अर्को लेटरल इन्ट्रीका कुराहरू, कङ्ग्रेसमा भएका कयौँ राम्रा मान्छेहरू पनि हामीले उहाँहरूलाई चाहिँ अवसर नदिएका कारण, उहाँहरू फुल टाइम पोलिटिसियन नभएका कारण उहाँहरूलाई उचित ठाउँमा चाहिँ पोजिसन, उहाँहरूलाई टिकट वितरण गर्न नसकेको उदाहरण हामीमा थुप्रै छ। त्यस कारण गर्दा लेटरल इन्ट्रीको बाटो पनि अब कङ्ग्रेसले खोल्नुपर्छ भन्ने चाहिँ हाम्रो अर्को ठुलो माग रहेको छ। त्यसकारण हामी आज यो पत्रकार सम्मेलन मार्फत नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्य समितिको जुन अब बैठक हुन गइरहेको छ, यो बैठकले यी विषयहरूमा चाहिँ निर्णय गरोस् भन्न चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा देशको सुशासनको सवालमा नेपाली काङ्ग्रेसले हिजोको दिनमा गरेका गल्तीहरू, जस्तै हामी लोकतन्त्र बनायौँ भन्छौँ तर खै त्यसको अनरसिप लिएको, हामीले बनाएका इन्स्टिट्युसन्सहरू, अदालत, त्यसै गरी तपाईँको विभिन्न संवैधानिक आयोगहरू, विश्वविद्यालयहरू, निर्वाचन आयोगदेखि लिएर प्रहरी, यी सबै ठाउँमा नेपाली कङ्ग्रेसले किन भागभन्डा लिइरहेको थियो? के अझै पनि भागभन्डा लिने हो? यी इन्स्टिट्युसनहरूलाई हामीले अटोमेटिक रूपमा चाहिँ एउटा बलियो इन्स्टिट्युसन बनाउने हो कि ताकि भोलिको दिनमा कङ्ग्रेस रहोस् नरहोस्, जुनसुकै पार्टी रहोस् नरहोस्, तर लोकतन्त्र बाँचिरहोस्, यी इन्स्टिट्युसन्सहरू बाँचिरहन्, यी इन्स्टिट्युसनले देशको जनताको सेवा गरिरहन् भनेर इन्स्टिट्युसन्सहरूलाई हामीले स्ट्रङ बनाउने हो, इन्डिपेन्डेन्ट बनाउने हो कि अझै यिनमा भागभन्डा चाहिँ हामीले लिएर चाहिँ हामीले यो विकृतिलाई थप विकृत बनाउने हो? यसमा पनि कङ्ग्रेसले कुनै सङ्कोच नमानिकन, कुनै चाहिँ त्यो दोधारे कुरा नगरिकन स्पष्ट किसिमका भन्न सक्नुपर्दछ। हामी कुनै पनि राज्यका इन्स्टिट्युसन्सहरूमा त्यसमा हुने नियुक्तिहरू हाम्रो भागभन्डा होइन कि एकदम मेरिट बेसमा चाहिँ त्यो होस् भन्नका लागि चाहिँ हामी अब त्यसै लाग्नेछौँ भनेर पनि कङ्ग्रेसले यो सङ्कल्प लिन सक्नुपर्दछ। र यी विषयहरू चाहिँ कङ्ग्रेसले यी सबै सुशासन र अन्य आफ्नो नारा जुन छन् यी कुराहरूमा नेपाली कङ्ग्रेसले निर्णय लिनेछ भन्ने हामीले आशावादी छौँ। र अर्को कुरा पनि म यही पत्रकार सम्मेलन मार्फत हामी के चाहिँ सार्वजनिक गर्न चाहन्छौँ भने यदि नेपाली कङ्ग्रेसको अहिलेको केन्द्रीय कार्य समिति र नेपाली कङ्ग्रेसको नेतृत्व गरिरहनुभएका जति पनि नेतागण हुनुहुन्छ, यदि उहाँहरू अझै पनि सुध्रिन खोज्नु हुँदैन, यदि अझै पनि हाम्रा आफ्ना कमजोरीहरू स्वीकार गर्न चाहनु हुँदैन, यदि अझै पनि नियम समयमै अधिवेशन गराउन लगायत सुशासनका कुराहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहनु हुँदैन, त्यो हामीले ठोस कदमहरू यदि हामीले देखेनौँ भने हामी जेनजी युएमए समूहका साथीहरू मात्र होइनौँ कि कङ्ग्रेसभित्रका युवा पुस्ता र सबै पुस्ताका परिवर्तन चाहने जति पनि हामी इमान्दार कार्यकर्ताहरू छौँ, हामीहरू भदौ 23मा चाहिँ जुन आन्दोलन भएको छ नेपाली कङ्ग्रेसभित्र पनि हामी त्यही आन्दोलन चाहिँ गर्नेछौँ, त्यसको तयारीमा हामी लाग्नेछौँ भन्ने पनि हामी आज यहीँबाट चाहिँ हामी घोषणा गर्न चाहन्छौँ। र बीपी कोइरालाले एउटा कुरा भन्नुभएको थियो, त्यो भन्दै चाहिँ म आफ्नो यो अन्त्य गर्न चाहन्छु। बीपी कोइरालाले भन्नुभएको थियो, प्रजातन्त्र आइसकेपछि नेपाली कङ्ग्रेसमा सुकिला मुकिला चिल्ला गाडी चढ्ने चाहिँहरूको चाहिँ पार्टीभित्र हावी हुनेछ र त्यस बेला चाहिँ इमान्दार कार्यकर्ताहरूले फेरि एकपटक चाहिँ पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने थियो भन्नुभएको थियो र अहिले त्यो समय आएको छ। मैले भन्न खोजेको धनीवर्ग, रिच मान्छेहरू, व्यापारीहरू, व्यवसायीहरू चाहिँ कङ्ग्रेसमा आउनु हुँदैन भन्न खोजेको होइन, तर टिकट वितरणमा, पद वितरणमा केवल पैसा भएका कारण, केवल आर्थिक सम्पत्ति भएका कारण मात्रै जुन जिम्मेवारी दिने प्रवृत्ति छ त्यसका विरुद्धमा चाहिँ अब हामी चाहिँ सङ्घर्ष गर्न तयार छौँ। यति भन्दै चाहिँ म आफ्ना कुराहरू चाहिँ यही राख्न चाहन्छु। सम्पूर्णमा धन्यवाद। जय नेपाल।
त्यसै गरी साजन योन्जन दाईलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेसको जेनजी उमेर समूहका प्रतिनिधिमूलक साथीभाइहरूको यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका लोकतन्त्रको चौथो अङ्ग यानि मिडिया पर्सनालिटीहरू, वा मिडियाका प्रतिनिधि साथीहरूलाई म सर्वप्रथम त आभार प्रकट गर्न चाहन्छु र सँगसँगै भाद्र 23 र भाद्र 24 को जुन घटना छ, त्यस घटनामा दिवंगत हुनुभएका शहीदहरूलाई पनि म आफ्नो मेरो तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट र नेपाली काङ्ग्रेसको जेनजी पुस्ताको तर्फबाट हार्दिक संवेदना साथसाथै श्रद्धा अर्पण गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णमा म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य साजन तामाङको तर्फबाट न्यानो जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। हामीले अहिलेको जुन यो परिदृश्य निर्माण भएको छ, यसलाई हामीले यतिकै मात्रै पनि हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। सन् 1990 को दशक ताका नै हामीले देख्यौँ त्यो बेला जब चाहिँ शीतयुद्धकालीन अवस्थाको समाप्त भयो, त्यो बेला एउटा भाष्य बहुत रूपमा निर्माण भएको थियो वा इम्पिरिकली नै हामीले के देख्न सकेका थियौँ भन्दाखेरि फ्रान्सिस फुकुयामाले जब इन्ड अफ हिस्ट्री भनेर लेखे, अब उनले के भनेर चाहिँ आफ्नो ठम्याइराखेका थिए भन्दै गर्दाखेरि चाहिँ अबको बाटो भनेको विश्व राजनीतिको बाटो भनेको उदार लोकतन्त्र नै हो है भनेर उहाँले भन्नुभएको थियो। उदार लोकतन्त्र भन्दै गर्दाखेरि हामीले के पाउन सक्छौँ त? Liberty, equality, individualism and community. र नेपालको हकमा हामीले पनि हेर्ने हो भने जब 2072 सालको संविधान जारी भयो, हाम्रो मुलुक एउटा उदार लोकतन्त्रको मार्गतर्फ अगाडि बढिरहेको थियो। 2007 सालको, 2036 सालको, 2046 सालको, 62 63 साल त छँदैछ, तर मैले अहिले संविधानको एउटा कडीलाई यहाँ जोड्न चाहेको छु। नेपाल एउटा उदार लोकतन्त्रको प्रक्रियामा, मार्गमा अगाडि बढिरहेको थियो, तर सँगसँगै उनी फ्रान्सिस फुकुयामाले फेरि 2022मा एउटा लिबरलिजम एन्ड it's discontent भनेर एउटा आफ्ना विचारधाराहरू प्रस्तुत गरेका थिए। त्यहाँ उहाँले के प्रस्तुत गर्नुभएको थियो भन्दै गर्दाखेरि चाहिँ उदार लोकतन्त्रभित्र पनि केही समस्याहरू छन् है, उदार लोकतन्त्र आफैमा एउटा सेल्फ सस्टेनिङ प्र्याक्टिस नहुन सक्छ, हामीले यसमा करेक्टिङ फोर्सहरू चाहिँ पटक पटक निर्माण गरिराख्नुपर्छ है भनेर उहाँले आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। र 2072 सालपछि पनि हामीले हेर्ने हो भने जसरी 2074 सालको सरकार गठन भएको थियो, एउटा तानाशाही प्रवृत्तिलाई झल्काउने गरेर जुन त्यस बखतको तत्कालीन सरकार थियो त्यसले हाम्रो उदार लोकतन्त्रलाई नै ठुलो रूपमा प्रहार गरेको अवस्था थियो। हामीले हेर्न सक्छौँ 2072 सालभन्दा अगाडि हेर्दै गर्दाखेरि पिपुल एन्ड डेमोक्रेसी, जनता र लोकतन्त्र सँगसँगै थिए। तर जब हामीले संविधानलाई स्थायित्व दिनको लागि सकेनौँ, संविधानको मर्म अनुरूप हामी अगाडि बढ्न सकेनौँ वा उदार लोकतन्त्रको मर्म अनुरूप हामीले यसलाई प्रवर्धन सम्वर्धन गर्न सकेनौँ, तब तानाशाही घटकहरू, पपुलिस्ट घटकहरूको उदय भयो। यसका लागि फेरि ठाउँ कसले नै दिए त? नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायतका संस्थापनमा रहेका राजनीतिक दलहरूको नै कमी कमजोरी कारणले गर्दाखेरि यो स्थिति निर्माण भएको हो। र भदौ हामीले जुन 23 र 24 देख्यौँ, भदौ 23 र 24मा आउँदै गर्दाखेरि पिपुल एन्ड डेमोक्रेसीको अवस्था थिएन। भदौ 23 र 24को अवस्था हामीले हेर्दै गर्दाखेरि पिपुल भर्सेस डेमोक्रेसीको अवस्था थियो। हिजोको दिनमा जहाँ जनता र लोकतन्त्र सँगसँगै अगाडि बढिरहेको थियो, जब लोकतन्त्रभित्र अलोकतान्त्रिक अभ्यासहरूले बढी वर्चस्व कायम गर्न थाल्यो, तब जनताले नै एउटा सन्देश प्रवाह गरेको कि लोकतन्त्रलाई पुनः सुदृढ गर्नुपर्छ है भनेर। त्यस कारणले गर्दाखेरि भदौ 23 र 24लाई सम्झिँदै गर्दाखेरि म कसरी पनि सम्झिन्छु, म कसरी पनि यसको मूल्याङ्कन गर्छु भन्दै गर्दाखेरि हामीले पिपुल एन्ड डेमोक्रेसीलाई अगाडि बढाउन नसक्दै गर्दाखेरि पिपुल भर्सेस डेमोक्रेसीको अवस्था निर्माण भएको थियो भनेर पनि म बुझ्न चाहन्छु। हामीले हेर्ने हो भने यो पोलिटिकल पार्टिजहरूको इभोल्युसनरी ट्रेजेक्ट्री हामीले हेर्ने हो भने के देख्न सक्छौँ भन्दै गर्दाखेरि 19औं शताब्दीमा इलाइट पोलिटिकल पार्टिजहरू थिए। 20औं शताब्दीमा आउँदै गर्दाखेरि पोलिटिकल पार्टिजहरूको छवि वा चरित्र मास बेस्ड पार्टी हुन्थ्यो। र त्यसपछि जब राजनीतिक दलहरूले आफूले आफूलाई केवल चुनावदेखि चुनाव, चुनावदेखि चुनाव र शक्ति शक्ति मात्रै हेरे, शक्ति र सत्ता मात्रै हेरे, तब राजनीतिक पार्टीहरू मास बेसबाट क्याजुअल पार्टीमा परिणत भए, अर्थात् भोटमुखी मात्रै भए।
र त्योभन्दा पनि विकराल अवस्था अर्को के पनि छ भन्दै गर्दाखेरि क्यासल पार्टीबाट पनि राजनीतिक दलहरू त्यतिमा मात्रै सीमित नभएर कार्टेल पार्टीमा परिणत भएको स्थितिहरू हामीले पाउन सक्छौँ। कार्टेल पार्टी भनेको कस्तो हो त? यसको निम्ति म तपाईँलाई मासबेस पार्टीको पनि एकचोटि पुनः परिभाषा गराउन चाहन्छु। हामीले समाजमा हेर्ने हो भने पोलिटिकल पार्टी र डेमोक्रेसीलाई हामीले हेर्ने हो भने जब जब राजनीतिक दलहरू जन्मिएका थिए हामीले अधिकांश रूपमा हेरौँ पोलिटिकल पार्टिजहरू, राजनीतिक दलहरू जनतामा समाहित थिए, जनतामा निहित थिए, राज्य सत्तालाई खबरदारी गर्दथे र राज्य सत्तालाई जनताको हक र हितको निम्ति अगाडि गर्नको निम्ति खबरदारी गरिरहेको थियो। मासबेस पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू जनताको प्रतिनिधि मात्र होइन, जनता राजनीतिक दलको नेता भएको अवस्था हुन्थ्यो। तर क्यासल पार्टी सिस्टम, क्यासल पार्टी परिपाटीमा जब परिणत भए तब राजनीतिक दलहरू केवल भोटको निम्ति, तब हामीले सुन्ने गर्छौँ भोटका निम्ति यति पैसा खर्च गरे, भोटका निम्ति यस्ता यस्ता किसिमका चाहिँ लोभ लालचहरू देखाए भनेर। क्यासल पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू हिजोको दिनमा जनताको एउटा सबसेट हुन्थ्यो भने क्यासल पार्टी हुँदै गर्दाखेरि राजनीतिक दलहरू जनताबाट विमुख भएर जनता र राज्य सत्ताको एउटा मिडलम्यानको रूपमा परिणत भएको अवस्था हुन्छ। र कार्टेल पार्टीको अवस्था हेर्ने हो भने, यो प्रवृत्ति हामीले हेर्ने हो भने राजनीतिक दलहरू जनताबाट नितान्त विमुख भएर, डिसजङ्क्ट भएर नितान्त राज्य सत्तालाई आफ्नो अनुकूल प्रयोग गरेर चुनावदेखि चुनाव जित्ने ध्याउन मात्रै लागि परेका हुन्छन्। कार्टेल पार्टी व्यवस्थामा प्रवृत्तिमा राजनीतिक दलहरूले त्यहाँ जनता हेर्दैनन्, आफूले निर्माण गरेको राज्य सत्ताको जुन वर्चस्व छ ल त्यसले निर्माण गर्ने, त्यो सँगसँगै आउने जुन प्रिभिलेजेसहरू छन् त्यसलाई नै प्रयोग गरेर थप राज्यका संस्थाहरूलाई विलय क्षण